के अरे डोल्पामा छिर्न पनि यहाँ चाहिँ पैसा तिर्नुपर्छ, चाहे इन्डियन होस् जोसुकैले पनि। $500 तिरेर पनि यहाँ आउँछन् हजुर मान्छे, किनभने यहाँको ब्युटी, यहाँको चाहिँ सुन्दरता, यहाँको ऊ चाहिँ बेग्लै छ हजुर। यो एउटा अहिले त अनलाइनबाट तिर्न मिल्छ, काठमाडौँमा इमिग्रेसनलाई तिर्ने हो हजुर।
पैसा कहाँबाट तिर्छन् काठमाडौँ?
यो 10 दिन 7 दिनको $500 तिरेर आउँछ,
नेपाली बाहेक सबैलाई।
नेपाली बाहेक सबैलाई, भारतीयलाई पनि।
कति सङ्ख्यामा आउँछन्?
यो आउने सङ्ख्या हजुरको $500 तिरेर आउने सङ्ख्या चाहिँ ठुलो छैन। अब यो फोक्सुन्डो तालसम्म चाहिँ लोवर डोल्पामै पर्ने भए भएर धेरै ठुलो सङ्ख्या चाहिँ लोवर डोल्पासम्मको छ। र अब यो अर्को हजुरको यो त्रिपुरा सुन्दरी, बाला त्रिपुरा सुन्दरी माताको मन्दिर पनि यो क्षेत्रको सबै चाहिँ देवीहरूको चाहिँ उहाँलाई चाहिँ ठुलो अब माता अथवा दिदीको रूपमा चाहिँ लिने गरेको रहेछ। त्यसले गर्दाखेरि यहाँ चाहिँ हजुरको एकदमै महत्त्व छ। र यहाँ चाहिँ विभिन्न यहाँको सांस्कृतिक हिसाबले अस्ति भर्खरै हजुरको चाहिँ थियो, अब हजुरलाई जानकार पनि हुनुहुन्छ होला, यहाँ चाहिँ देउतालाई पनि तीर्थ लैजाने चलन छ हजुर। यो एकदम यहाँको चाहिँ एउटा सांस्कृतिक विषय, यहाँ एकदम अनौठा नौला किसिमका अरू मान्छेलाई अलिकति चासो लाग्ने देउतालाई नै बोकेर चाहिँ तीर्थ लगेर स्नान गराएर चाहिँ ल्याउने छ। अर्को हाम्रै प्रमुखज्यूको चाहिँ गाउँमा चाहिँ मानिने केही 6-7 वटा गाउँमा मात्रै मानिने चैती भन्ने पर्व छ। त्यो चाहिँ हजुरको चेलीबेटीले चाहिँ यो लाएर पनि नसिदिने, खाएर पनि नसिदिने चाहिँ मलाई दाइजो चाहियो भनेर चाहिँ बुवा आमासँग माग्दाखेरि ल यो चाँडै लैजाऊ भनेर चाहिँ चाँडै दिएर अनि त्यो छोरीहरू जहाँ जहाँ गए त्यही त्यही गाउँमा चाहिँ त्यो पर्व चाहिँ मनाउने गरेको छ। यस्ता चाहिँ महत्त्वपूर्ण र अलिकति युनिक किसिमका अन्त चाहिँ नभएका यस्ता चाहिँ सांस्कृतिक विषयहरू छन्। मैले धेरै विषय छन् हजुर, मैले सबै चाहिँ गर्न सकिनँ। यसको साथसाथै हजुरको यहाँ चाहिँ अब अलिकति कुरीति कुसंस्कारका कुराहरू पनि छन्। पहिला चाहिँ अब महिलाहरूलाई केटीहरूलाई चाहिँ तानेरै लिएर चाहिँ घरमा लाने भन्ने त्यस्तो चलन रहेछ। अब बाल विवाहको त अब अझ विकराल छ हजुर। अस्ति एउटा चाहिँ सुत्केरी उद्धारको विषय थियो हजुर। नागरिकतामा आएको नागरिकता छैन भन्ने कुरा आयो। नागरिकता छैन भनिसकेपछि के छ त भन्दाखेरि जन्मदर्ता भनेर पछि जन्मदर्ता यसो हेरेको 14 वर्ष पुगेकी रहेछ। अनि श्रीमानको त होला नि भन्दा श्रीमानको पनि छैन। अब राज्यले त उद्धार त गर्नै पर्यो हजुर। अब बिहा चाहिँ समाजले बिहे गराइदियो। यस्तो विषयहरू चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गर्ने अभियानकै रूपमा लिएका छौँ। पहिलेभन्दा त निकै नै कम भइसकेको छ, तथापि यसलाई हामीले चाहिँ लानुपर्नेछ, अगाडि बढाउनु पर्नेछ। त्यसपछि अब यो विपद व्यवस्थापनको विषय हजुर, अहिले यो पछिल्लो समय हामीले मनाङ मुस्ताङ अस्ति रिसेन्टली हजुरको चाहिँ सोलुखुम्बुमा गयो जुन, त्यो हिसाबले हेर्दाखेरि यो सदरमुकाम बजार नै एकदमै जोखिममा छ हजुर। यो 26 सालमा जनकलाल शर्मा र महत्त्वपूर्ण पर्यावरणीय व्यवस्थाको हिसाबले एकदमै महत्त्वपूर्ण छ र नेपालकै मुलुककै सबैभन्दा ठुलो र यो प्रदेशकै पनि ठुलो जिल्लाको रूपमा चाहिँ यो जिल्ला रहेको छ। अब यो जिल्लाको समग्र विषयवस्तुको मैले संक्षिप्त जानकारी गराउने अनुमति चाहेँ। शान्ति सुरक्षाको सन्दर्भमा सर्वप्रथम हेर्दाखेरि यहाँ चाहिँ राजनीतिक दलहरूदेखि सम्पूर्ण समुदाय एकदमै सौहार्दपूर्ण वातावरणमा बसिरहेको, एकदम सहृदय, एकदम मिलनसार। र यहाँ हजुरको कस्तो रहेछ भने यहाँ कर्मचारी साथीहरूले यसो त्यो यातायातको अरू विषयमा आएका समस्याहरू अलिकति भोगाइहरूको चाहिँ अलिकति गुनासो गर्नुहुन्छ हजुर। यहाँ 5वटा गाडी पल्टी गरेर आउनुपर्छ अहिले। अब जोडिन त अस्ति भर्खर जोडियो, तर 5वटा गाडी चेन्ज गरेर आउनुपर्छ। यहाँको स्थानीयले गुनासो उजुरी गर्न कोही आउनुहुन्न हजुर। यहाँ चाहिँ अब मैले नै अलिकति प्रोएक्टिभ भएर प्रहरीलाई, ट्राफिकलाई अलिकति चाहिँ नियन्त्रण लिएर हामीले चाहिँ गाडीलाई चाहिँ अलिकति कन्ट्रोल गर्ने प्रयास गरेका छौँ। तैपनि कता कता आँखा छलिहाल्छन् र यसलाई चाहिँ हामी सकेसम्म नियन्त्रण गर्ने प्रयासमा छौँ। र ठुलो भूगोल भएकोले सुरक्षाको चुनौती अलिकति छ र त्यसमा थप चुनौती चाहिँ केले दिँदो रहेछ भने हजुर यो सञ्चारको चाहिँ असुविधाले गर्दाखेरि हामी यही सदरमुकाम क्षेत्रमै पनि अलिकति पूर्वतिर अगाडि गयौँ अथवा चाहिँ पश्चिमतिर गयौँ र दायाँ बायाँ केही लाग्यौँ भने सामान्य प्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँको चाहिँ यहाँबाट हजुरको एरियल डिस्टेन्समा 300-400 मिटर होला हजुर, ती पनि लाग्दैन। त्यसले गर्दाखेरि अलिकति जटिल छ र यसले चाहिँ सुरक्षा चुनौती थप गरेको छ। अहिले हामी जुन ठाउँमा जाने भनेका छौँ त्यो सेमेलामा पनि अघि बल्ल मात्रै सम्पर्क चाहिँ स्थापना हुन सक्यो, नभए हजुरको चाहिँ एकदमै गाह्रो छ। यसले चाहिँ सुरक्षा चुनौती थपेको छ। अरू समग्र हामीले चाहिँ जिल्लाभरिका सुरक्षा निकाय, यहाँ दुईटा सेनाको चाहिँ युनिट छ, एउटा निकुञ्ज र एउटा चाहिँ यो सदरमुकाम दुनाई पोस्ट भनेर छ। त्यसै गरी प्रहरीको र सशस्त्र प्रहरी बलको पनि युनिट छ, राष्ट्रिय अनुसन्धान सहितको चाहिँ टिम छ। सुरक्षाको सन्दर्भमा यहाँ चाहिँ त्यस्तो ठुलो चुनौती केही पनि छैन अहिलेको तत्कालको लागि। र विकास निर्माणको सन्दर्भमा हेर्दाखेरि विकास निर्माणको हिसाबले चाहिँ हामी एकदम पिछडिएका छौँ। दुर्गम पिछडिएको हिमाली क्षेत्र हुँदाहुँदै पनि पिछडिएकै छौँ। अब यसमा हजुरको यो सब्सटेन्सियल बजेट मैले अघि पनि निवेदन गरेँ, यहाँ चाहिँ महत्त्वपूर्ण पूर्वाधारको रूपमा हेर्दाखेरि हामीले चाहिँ दुईटा पूर्वाधारहरू देख्छौँ र कामै नभएको भने होइन, तर चाहिँ जति हामीले चाहिँ गर्नुपर्ने थियो त्यति चाहिँ हुन सकेको छैन र यो अलिकति डुप्लिकेसन जस्तो चाहिँ हजुरको एकै ठाउँमा पुग्ने चाहिँ बाटोहरू चाहिँ दोहोरो एकातिरबाट खनिसकेपछि फेरि अर्कोतिरबाट खन्ने अनि त्यही ठाउँमा पुग्नको लागि चाहिँ खालि यो बाटो खन्नु नै विकास हो कि भन्ने चाहिँ पर्यायको रूपमा रहेको छ। र मैले चाहिँ यसो यो साइकोलोजिकल्ली यसो मेरो अनुभव हजुर यो नमिल्न पनि सक्छ, तर यो समग्र देशकै हिसाबले गर्दा हेर्दाखेरि यहाँ चाहिँ स्काइभेटरहरू धेरै मान्छेको छ। त्यो स्काइभेटरलाई बिजनेस दिन हामीले चाहिँ विकास निर्माणको कार्यक्रम राखेका छौँ कि जस्तो देखिन्छ कतिपय सन्दर्भमा। स्काइभेटरलाई बिजनेस दिन कि न कि जनतालाई अथवा चाहिँ कसैलाई रोजगारी दिनको लागि। त्यसले गर्दा यो चाहिँ यो मुलुकभरिकै समस्या हो। जस्तो भनौँ न, यहाँ चाहिँ रोलर अथवा चाहिँ अरू चाहिँ केही भएको भए सडक स्तरोन्नति पनि अलिक चाँडै हुन्थ्यो कि जस्तो लाग्छ। यहाँ चाहिँ धेरैको छैन त्यो। त्यसले गर्दाखेरि त्यो विषयले पनि हो कि जस्तो लाग्छ। तैपनि हजुरको सडक पूर्वाधारको हिसाबले अब यो विगत 6 वर्षमा जति चाहिँ बाटोहरू चाहिँ निर्माण भएका छन् त्यो बाटो निर्माणलाई चाहिँ हामीले उल्लेख्य प्रगतिकै रूपमा लिनुपर्छ। तर जथाभावी रूपमा चाहिँ बाटो सडक खन्ने कामले गर्दाखेरि यहाँ माथि अस्ति भर्खर पनि मान्य मुख्यमन्त्रीज्यूलाई अवगत नै छ, यहाँ माथि चाहिँ पहिरो गएर हामीले 8-10 दिनसम्म त त्यो हटाउनलाई नै हामीले चाहिँ एक्सर्साइज गर्नु पर्यो। हजुरलाई केही समय अनुकूल भयो भने एकचोटि मैले चाहिँ त्यहाँसम्म चाहिँ हजुरलाई यसो अवलोकनको लागि चाहिँ मैले अनुरोध पनि गरेँ यही अहिले फोरमबाट। यहाँबाट चाहिँ हजुरको गाडीमा 5 मिनट पनि लाग्दैन, हजुर हिँडेर पनि हामी 5-7 मिनटमा पुग्न सक्ने स्थानमा छ। एकदमै विकराल छ हजुर त्यो बाटोको निर्माणको कारणले। अहिले चाहिँ त्यसलाई हामीले होल्ड गरेका छौँ र मान्य पूर्वाधार मन्त्रीज्यूले अब त्यो टिम पठाउँदै हुनुहुन्छ। त्यो टिम आएर त्यसको चाहिँ अवलोकन अध्ययन गरिसकेपछि हामीले त्यसलाई अगाडि बढाउने नबढाउने विषयमा चाहिँ छलफल गर्ने भन्ने छ। राज्यको लगानी परिसरको विषय छ। त्यसपछि हालै मात्र सडक सञ्जालमा चाहिँ राष्ट्रिय सडक सञ्जालमा यो गएको जेठ 4 गतेबाट चाहिँ सडक सञ्जालमा जोडिएको छ। यहाँ बाटोको चाहिँ पहिल्यै विकास भइसके तापनि तथापि त्यो चाहिँ अस्थायी मात्रै हो, अहिले चाहिँ बेली ब्रिज मात्रै हो र पक्की पुल पनि बन्ने क्रममा छ र निकै निकै चाहिँ ताकेता गरेर हामीले चाहिँ दुईटा पुलहरू चाहिँ अहिले पछिल्लो समय यो नजिकै रोपघाट भन्ने ठाउँमा पनि बनाउन सक्यौँ र माथिको बाटोलाई पनि अहिले चाहिँ सुरु गर्न सकेका छौँ। अब दूरगामी महत्त्वका पूर्वाधारका विषयहरूलाई चाहिँ हामीले अझ थप यो माथिको मैले अघि निवेदन गरेँ, यहाँबाट चाहिँ दुनैबाट चाहिँ मैकोटबाट बागलुङ जाने बाटो चाहिँ सडक खण्ड हामीले निर्माण गर्न सक्यौँ भने हामी सङ्घीय राजधानी र पोखरा सहितका ठुला बजारसम्म जाने हाम्रो चाहिँ पहुँच पनि बढ्छ र त्यसले पक्कै पनि यहाँ समृद्धिको ढोका खोल्छ भन्ने मलाई विश्वास लाग्छ। त्यसपछि अर्को दोस्रो भनेको जुम्लाबाट त्रिपुराकोट हुँदै दुनै हुँदै मुस्ताङ जोड्ने बाटो, यो पनि एउटा चाहिँ एकदमै रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण हुन्छ र यसले चाहिँ यो बनेमा हिमाली क्षेत्रका उपल्लो डोल्पाको चाहिँ मानिसहरूको लागि चाहिँ धेरै सहज हुने अवस्था छ। त्यसपछि अब यो दोहोरोपना चाहिँ हटाउनु पर्ने छ। यहाँ एकै ठाउँमा जाने जस्तो उदाहरणको लागि अहिले प्रदेश सरकारबाटै छ, अब अहिले मान्य मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। अहिले माझफाल जानलाई चाहिँ यहाँबाट खनिँदै रहेछ यही सदरमुकामबाट, जबकि जुफालबाट चाहिँ त्यो जाने बाटो छ, यहाँबाट हजुरको 12-13 किलोमिटरबाट जाने बाटो छ। हामीले नयाँ बाटो नयाँ रुटहरू विकास गर्ने भन्दा पनि भएकैलाई चाहिँ स्तरोन्नति गरौँ, त्यसलाई चाहिँ ग्राभेलिङ गरौँ, त्यसलाई चाहिँ स्ट्रेन्थेन गरौँ, त्यसलाई पिच गर्नेतिर लागौँ। तर चाहिँ हामीले एकै ठाउँ जानको लागि धेरै बाटोहरू चाहिँ खन्ने कामहरू चाहिँ नगरौँ, यसले चाहिँ प्राकृतिक विनाश र विपदलाई पनि यसले चाहिँ निम्ताइरहेको अवस्था छ। त्यस्तै अब शिक्षा र स्वास्थ्यको चाहिँ पूर्वाधारहरूमा चाहिँ निकै चाहिँ कमजोर अवस्था छ। सुरक्षा निकायकै भवनहरू पनि एकदम जीर्ण छन्। यहाँ अहिले हालै हजुरको चाहिँ स्वास्थ्यको अस्पतालको चाहिँ एउटा राम्रो भवन चाहिँ बनेको छ। यहाँ एउटा चाहिँ त्यो महत्त्वपूर्ण उपलब्धिको रूपमा चाहिँ हामीले लिएका छौँ। त्यसै गरी यहाँ चाहिँ एउटा इम्ब्याङ्कमेन्ट यो जुन भेरी नदीले चाहिँ कटान गर्ने छ, अहिले यो बजार साइडमा चाहिँ छ हजुर, अब पारीको साइडमा छैन। अब त्यसको लागि पनि हामीलाई चाहिँ अलिकति स्रोतको चाहिँ आवश्यक पर्ने हुन्छ। त्यसपछि अब यहाँ एकदमै सम्भावना भएको क्षेत्र भनेको कृषि हो। अस्ति हामीले चाहिँ यो स्याउ महोत्सव पनि गऱ्यौँ हजुर यहाँ नजिकैको जिउँ भन्ने गाउँमा, र यसको अपार सम्भाव्यता हुँदा हुँदै पनि यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ हामीले गर्न सकेका छौँ। स्याउ, ओखर, सिमी लगायतका यहाँ चाहिँ अब जोनको रूपमा छुट्याइएको छ, तर त्यो जोनको हिसाबले जुन हुनुपर्ने हो त्यसरी चाहिँ हुन सकेको छैन। अहिले जुम्लामा चाहिँ व्यावसायिक हिसाबले अहिले ठुला व्यापारिक घरानाका मानिसहरू चाहिँ आएर चाहिँ गर्नुभएको छ। मैले यहाँ पनि यहाँ उद्योग वाणिज्यदेखि मैले सँगै प्रमुखज्यूसँग पनि कुरा गरेको छु र राजनीतिक दलहरूसँग पनि कुरा गरेको छु। हामीले कसरी उहाँहरूलाई चाहिँ आकर्षित गर्न सक्छौँ भन्ने विषयमा, त्यो भयो भने हामीलाई चाहिँ मार्केटको कुनै कमी हुँदैन। र एउटा विषय चाहिँ हजुरलाई मैले चाहिँ निवेदन गर्नै पर्ने विषय के छ भने यो हाम्रो अनुदानमुखी भयो त अनुदान पनि कस्तो भयो भने हजुरको व्यक्तिमुखी, त्यो इन्डिभिजुअललाई अनुदान दिएर कहिले पनि प्रगति हुँदैन। हामीले कि समुदायलाई दिउँ, कि गाउँलाई दिउँ, कि वडालाई दिउँ, त्यो हिसाबले हामीले चाहिँ अनुदानको मोडालिटी गऱ्यौँ भने त्यो समग्र त्यो बजार त्यो गाउँ नै समृद्ध हुन जान्छ। न कि हामीले चाहिँ एउटा इन्डिभिजुअललाई दियो भने त्यो कार्यालयले अनुगमन गर्नु पनि सक्दैन। र एकै किसिमको कार्यक्रम चाहिँ हजुरको लगभग तिनै तहबाट कुनै विषय र कुनै विषय चाहिँ अधिकांश चाहिँ प्रदेश र स्थानीय तहमा चाहिँ डुप्लिकेसन भएको देखिन्छ। यसलाई पनि हामीले निराकरण गर्नुपर्ने छ। र यो ब्रान्डिङ र मार्केटिङको सन्दर्भमा अब यातायातको सुविधा भएपछि हामीलाई अब हजुरको तल जोडिसकेपछि सहायक नदीहरू बढेर हो। अब यो 3 महिना अब असोज लागेपछि हजुरको यहाँ चाहिँ अब डाइरेक्ट चाहिँ हुन्छ। अब यो प्रकृतिले अब थप वर्षा पोस्ट मनसुन भएन भने 4000को अल्टिच्युडभन्दा माथि हुने रहेछ। अब अहिले फेरि सर्दैछ हजुरको माथि माथि, यो क्लाइमेट चेन्जले पनि होला, त्यसले गर्दाखेरि सर्दैछ।
जहाँ अहिले यात्रा भइरहेको छ ती चाहिँ संरक्षण र व्यवसाय हुन्छ कि हुँदैन?
त्यो चाहिँ छैन हजुर, यो चाहिँ ओपन हो, यो चाहिँ नेचुरल हेबिटेसनमै हुने रहेछ। अनि विभिन्न मुलुकले यसलाई चाहिँ कृत्रिम रूपमा उत्पादन गर्न सकिन्छ कि भनेर पनि हेरेका रहेछन्। तर त्यो एउटा केही निश्चित रुख चाहिँदो रहेछ, त्यो रुखमा चाहिँ त्यसले चाहिँ त्यो ब्रिडिङ गर्ने र त्यो उडेर चाहिँ केही त्यहाँका त्यो पाटनका चाहिँ घाँसहरू के अरे फुलहरू चाहिँ लिने र त्यही चाहिँ हजुरको जमिनमा चाहिँ बसेको बेला त्यो हिउँले
जस्तो तपाईँ दुईवटा त भन्नुभयो, एउटा घर जब होइन होला हो, त्यस्तै गर्नुपर्ने त अथाह छ, त्यस्तै अथाह छ, त्यतातिर नजाउँ।
गर्नुपर्ने त त्यो। हजुर
त्यसपछि तपाईँले आफ्नो चाहिँ 9 महिनाको अनुभवको आधारबाट के गर्यो भने अर्को एउटा प्लस हुन्छ। दुई त यो भइहाल्यो।
हजुर। अब मैले देखेको चाहिँ हजुरको पूर्वाधारको सन्दर्भमा सम्भाव्यता छ भने हजुरको यतापट्टि यो मैकोट भन्ने ठाउँ रहेछ, यो चाहिँ हजुरको लेस देन 100 किलोमिटरमा हामी चाहिँ बागलुङ र रुकुम पश्चिमको सिमानामा पुग्छौँ। त्यो भयो भने हामी चाहिँ अब सङ्घीय राजधानीसँगै अब अहिले 12-14 घन्टा लाग्छ नेपालगञ्ज पुग्न भने हामी 12 घन्टाको आसपासमा यहाँबाट काठमाडौँ पनि पुग्न सकिन्छ यो चाहिँ खोलियो भने। र यहाँको चाहिँ स्याउ लगायतको लाई बजार पनि हुन्छ। जस्तो अब यहाँको स्याउ चाहिँ हजुरको तराईतिर जाँदा के हुँदो रहेछ भने यो गर्मी ठाउँ भएर जाँदाखेरि बिग्रिँदो रहेछ। जस्तो मुस्ताङको चाहिँ हजुरको चिसो चिसैबाट जान्छ, डाँडा छ हजुर यो पूर्व दक्षिणमा, त्यहाँबाट चाहिँ गयो भने यो पहिला सर्वे पनि भएको रहेछ।
के नाका भन्नु, के ठाउँदेखि कति दूरी छ?
त्यो कति 67 भने जस्तो लाग्छ मलाई, 67 मात्रै हो जस्तो लागेन यसो हेर।
अनि यहाँको हाम्रो चाहिँ मान्यहरूले त चाहिँ त्यस्तो नगरेर सानसाना अब आफ्ना घरतिर बनाउने बाटो बनाउने चलन छ कि के छ? बजेट त आइ त रहेछ, अनि कहाँ के गर्ने?
अब बजेट आइरहेको छ हजुर। अब अलिकति त्यो दुर्गा न्युजको अब त्यो एउटा मैले हजुरलाई जाहेर गरेँ। अर्को चाहिँ हजुरको अर्को सम्भाव्यता मुस्ताङबाट हजुरको हाम्रो माथिल्लो बेल्ट चाहिँ छुने कनेक्टिभिटी भइसक्यो, ट्र्याक चाहिँ ओपन भयो, तर त्यहाँ गाडी गुड्ने अवस्था छैन, बाइक र ट्र्याक्टरहरू चाहिँ अलिअलि गुड्छ।
ल हामी कर्मचारी छ।
छुट्टै छुट्टै थाहा पाएको उतापट्टि कर्णालीमा पनि छ। त्यो चाहिँ कस्तो रहेछ भने हजुरको त्यो चाहिँ सेन्सर हुन्छ त्यसमा, त्यो सेन्सरले अटोमेटिक रूपमा साइरन बजाउँछ, त्यसको सर्टेन लेभल बढेपछि अटोमेटिक रूपमा त्यसले साइरन बजाउँछ र त्यो नेटवर्कमा त्यसमा कमान्ड दिइसकेपछि त्यसको नेटवर्कमा चाहिँ कनेक्टेड मोबाइलहरूमा अटोमेटिक एसएमएस जान्छ। विभागले चाहिँ त्यो साइरन उहाँ बजिसकेपछि कुन कुन ठाउँ चाहिँ त्यसको जोखिममा छन् भन्ने उसले चाहिँ एसेस गर्छ र उसले चाहिँ मास एसएमएस हालिदिन्छ। त्यसले गर्दाखेरि अब हामीले यसलाई रोक्न सक्दैनौँ, तर यसबाट हामी चाहिँ बच्न, भाग्न अथवा हाम्रा सम्पत्तिहरू चाहिँ सुरक्षित गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो पूर्व सूचना प्रणालीलाई चाहिँ हजुर सक्यो हजुर, यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ होला। र अर्को चाहिँ पूर्व भण्डारण, यो सचेतना, क्षमता विकासका विषयहरू छँदैछन्। र एउटा चाहिँ यो एकदम महत्त्वपूर्ण विषय हजुर, मैले अस्ति क्षति गर्छ उसैले चाहिँ जसले तिर्छ उसैले तिर्छ, जुन यो पोल्युटर्स पेको प्रिन्सिपल छ क्लाइमेट चेन्जको, यो अनुसार जुन तहको सरकारले गरेको निर्माणबाट भएको क्षति छ त्यो चाहिँ सोही तह नै जिम्मेवार हुनुपर्छ भनेर हामीले चाहिँ प्रदेशमा पनि त्यो किसिमको कानुन चाहिँ अहिले कार्य विस्तृतीकरणमा चाहिँ यसलाई चाहिँ पार्नको लागि हामीले प्रस्ताव गरेर प्रधानमन्त्री कार्यालय पठाएका छौँ। म मन्त्रालयमा हुँदाखेरि म यो ड्राफ्ट गर्ने उसमै थिएँ, त्यसले गर्दा यो प्रदेशमा पनि यो चाहिँ बन्यो भने अलिकति जिम्मेवार र जवाफदेही बनाउन सकिन्छ भन्ने लाग्छ। अब अर्को यो चाहिँ सुशासन यो लगायतको विषयमा हेर्दाखेरि चालु खर्चमा चाहिँ अलिकति नियन्त्रण गरेर हामीले पुँजीगत खर्च चाहिँ बजेट भएन भन्छौँ, तर त्यो बजेट चाहिँ हामीले सबै खर्च गर्न सक्ने क्यापेसिटी चाहिँ हाम्रो अझै बढेको छैन। त्यसले गर्दा यो पुँजीगत खर्चलाई कसरी बढाउन सकिन्छ यसको लागि चाहिँ यो प्रदेशमा मैले सरसर्ती हेर्दाखेरि यो अब जस्तो पूर्वाधार कार्यालयकै हिसाबले हामीले भन्यौँ भने त्यहाँ एकजना मात्रै इन्जिनियर साहब हुनुहुन्छ होइन। अब यसको लागि चाहिँ अलिकति ठुलो टिम चाहिँ भइदिएदेखि अझ सहज हुन्थ्यो, यो खर्च गर्ने क्षमता पनि बढ्थ्यो भन्ने लाग्छ।